ल हेर त, हेर ल।
यो नि हो।
माटो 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 माटो।
ये क्या है?
नहीं नहीं नहीं, नहीं साळुंखे, यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
कस्तो यो, कस्तो यो।
लेकिन एक सेकंड।
के नि गरेर के गर्छु ल, के भएर ल? मैले भोरेको पानी हो, भोरेको पानी हो, भोरेको पानी हो।
भोरेको पानी हो।
मोहल्ला खेल खेलमा।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. अनि होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो केही स्पेसल छ भनेर। सो गाइज, आजको भिडियो बवाल हुनेवाला छ, बवाल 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 स्पेसल छ। के छ भन्नु न। अनि आजको भ्लग चाहिँ मैले चाहिँ नानीलाई इरिटेटिङ प्र्याङ्क गर्न जाँदैछु। अनि फेरि कस्तो खालको भन्नु न, एक घन्टामा चाहिँ 20वटा, मैले चाहिँ एक घन्टामा चाहिँ 20वटा हुन्छ नि, 1 hour is equal to 20 prank गर्न जाँदैछु म चाहिँ होइन।
वाह बेटा।
अनि आज चाहिँ नानी चाहिँ लुगा धुँदैछ। अनि मैले चाहिँ भ्लग चाहिँ सधैँ मैले कहिले बाहिरबाट कहिले कता कहिले कता गर्थेँ। अनि आज चाहिँ रुमबाट गरेको छु किनकि नानीले थाहा पाउँछ भनेर। सो अनि खास मैले चाहिँ डेली भ्लग गरिरहेको थिएँ, मैले डेली भ्लग नै बिहानबाट त मैले डेली भ्लग नै बनाइरहेको थिएँ। तर फेरि हाम्रो चाहिँ आज फोटोसुट हो क्या, अनि फोटोसुट गर्न जाने भनेर चाहिँ नभ्याउने भएर चाहिँ डेली भ्लगले चाहिँ नभ्याउने भएर चाहिँ मैले चाहिँ हुन्छ नि अब त्यो प्लानिङ गरेर चाहिँ, अनि प्लस अनि त्यो पनि भयो नि, तपाईँहरूलाई पनि डेली भ्लगभन्दा अलिकति केही नयाँ दिउँ न त, डेली भ्लग त डेली नै दिइरहेको छौँ त, अनि केही नयाँ दिउँ, केही नयाँ गरौँ न त भनेर चाहिँ अनि आज त्यो अनुसारले प्र्याङ्क गर्न जाँदैछु म चाहिँ। 1 hour is equal to 20 prank है। अब कतिको सक्सेस हुन्छ, कतिको अनसक्सेस हुन्छ, कतिको रियाक्सन आउँछ, कतिको रियाक्सन आउँदैन, त्यो तपाईँहरूले भिडियोबाट देखिनु भइहाल्छ। तर मलाई चाहिँ एउटा चाहिँ मेरो यहाँ क्यामराम्यान भइदियो हुन्थ्यो फोनसम्म, तर छैन, तर म आफैले गर्नुपर्छ यो कुराहरू चाहिँ। अनि त्यहाँबाट त्यस्तै भइरहेको छ है, टक्क लगाएर चाहिँ। अनि रुम एकदम भद्रगोल छ, हेर्न सक्नुहुन्छ रुम है। रुम मैले मिलाएको छैन, रुम अस्ति मिलाएको, फेरि आजै यस्तो भइसकेको छ। अनि म चाहिँ एकदम over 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 excited छु मैले यो प्र्याङ्क गर्नको लागि चाहिँ। मैले धेरै पछि नै म, तर फेरि जस भ्लगमा चाहिँ सबैजनाले अस्ति मलाई दिदीले मलाई खतरा प्र्याङ्क गर्नुभयो नि त, अनि सबैले रिभेन्ज भने, तर गाइज रिभेन्ज आउँछ तर टाइम लाग्छ, बवालै निकाल्छु मैले। त्यसको लागि चाहिँ अहिले चाहिँ टक्क अलिकति टाइम नमिलेको भएर मात्र हो। टाइम मिलेपछि रिभेन्ज प्र्याङ्क दिदीको भन्दा पनि 10 गुणा बढी हुने गरेर आउँछ। अनि अहिलेलाई चाहिँ हामीले जाम टक्क लाएर इरिटेटिङ प्र्याङ्कतर्फ, 1 hour is equal to 20 प्र्याङ्कतर्फ। फर्केर जाउँ म फर्केर। बेब्स के थियो? अनि हामी अनि फोटोसुट गर्न जाने भनेन, अनि कतै जाने र ढिलो होला नि यार।
जाने हो। के ढिलो हुन्छ नि?
होइन, फोटोसुट गर्न फेरि जान फेरि ढिलो भयो भने त फेरि तनाव हुन्छ त यार। के गर्ने होला?
हुन्न हौ, हुन्न हौ, ढिला।
हुँदैन, फेरि भयो भने झ्याउ हुन्छ नि त। अनि त्यही भएर फेरि अनि
के ढिला हुने थाहा पाउनु।
होइन, मेरो काम छ नि त ल, तिम्रो पो, तिमी फ्री भए मान्छे, अनि तिम्रो पो काम छ नि, मेरो त काम हुन्छ नि यार, म बिजी मान्छे हो कि गाइज भनिदिनु त। मैले बिहान उठेर गाइज मैले यो लुगा धोइसकेँ गाइज। म त यस्तो लुगाहरू त मलाई खासै बाँकी राख्न मन लाग्दैन क्या। अनि टक्क सबिना, तपाईँहरूको सबिना दिजूले चाहिँ यहाँ काम गर्दैछ है। के हो त?
सकिनुको थकाले गरा, सकिनुको थकाले गरा। टिपिन नभो।
हट न,
किन?
कस्तो जा र,
किन आउनु त नि यहाँ?
के लाग्यो त?
ऊ जानु।
म आउनु नआउनु किन हो र ल? म त बुढीलाई झन् काममा हेल्प गर्न आएको झन्। भोरेको पानी हो,
भोरेको पानी हो, भोरेको पानी हो।
मोहल्ला खेल खेलमा।
यो पखाल्न यस्तो फोहोर छ अनि यो यस्तो पखाल्न परेन नि।
बल छायो पानी
ल
जाने उता
किन ल के हुन्छ ल यहाँ यो सब धोइसक्यो यो। त्यसै गाइज त देख्नु तपाईँ दिदीले मलाई कति गाली गर्छ गाइज, मलाई भ्लग बनाउनु दिने तपाईँको दिदीले यस्तो छ।
उता भ्लग बनाउनु यहाँ हो।
ल अनि कस्तो भ्लगमा तिमी देखाएन भने भ्युज नै आउन अनि।
त्यो पानी खोल्नु है, त्यो पानी खोल्नु है भनिदिइरहनु।
किन ल
नाटक नगर्नु।
यस्तो फेरि भ्लगमा तिमी भएन भने फेरि उनी हुन्न क्या बुढी, त्यही भएर हो क्या। नरिसाउनु तिमी यहाँ सानो, यहाँ तिमी रिसायो भने मलाई झ्याउ हुन्न अनि। सो गाइज मैले चाहिँ त्यो पखालेको लुगामा माथिबाट ल्याएर माटो हालिदिन्छु है। माटो माटोमा यहाँ सब माटो छ कि माटो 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 माटो।
ये क्या है?
नहीं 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 सारुण के यहाँ कुछ तो गड़बड़ है, जरूर कोई ना कोई गड़बड़।
यो सब होला मार्छ होला यसले, हे भगवान् मलाई मार्छ यसले। ढोर पो लगाएको थियो गाइज यार। ओभर गर्नु छ लास्ट गर्नु छ। के लागेर
के गर्नु भएको हातमा के ल्याउनु?
कस्तो यो कस्तो कस्तो यो कस्तो यो कस्तो यो कस्तो यो
लेकिन एक सेकंड।
कस्तो यो
बेबी त अति नै भयो क्या,
के नि के गर्छ ल
बेबी त अति नै भयो क्या, अति नै अति नै अति नै अति नै।
चलो तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
के गर्छ ल
मारिनु हुन्छ अलिकति। कस्तो नराम्रो बानी हो, छिगु चाहिँ मन परेको त मलाई।
के भएर ल मैले के गरेर ल
हिँड्नु नखोज्छ, मलाई झन् रिस उठ्यो। कति नराम्रो बानी हो कि सबै। झ्याउनु यार। माटो माटो
नहीं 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 सारुण।
मरना है क्या भोसड़ी के? मरना तेरे को डर नहीं लगता?
तर पनि आफू त यो म धुन कस्तो त्यही छोडिदिन्छु।
न त मेरो लुगा त्यो लुगा त ल सरी सरी
मलाई कसम रिस उठ्यो, भन्छ पुऱ्याउँछु। भिडियो अफ गर्ने म त फेरि
रिसदेखि डर लाग्यो गाइज, मलाई डर लाग्यो।
यो जस्ता कसम त्यो भिडियो अफ गर्नु भनेको
किन गरेँ लु
म धुन आफू रिस
मलाई मन लाग्यो, मलाई ल्याएर हालिदिएँ त, मलाई मन लाग्यो नि त
उठ्छ। सबै सेतो लुगा हो, उसको सेतो लुगामा चाहिँ केही गर्दै जस्तो गर्छ।
हो। ल फेरि किन रखाउँदैन?
धुन आफै अब यो
लाग्छ लाग्छ म धुन्छु आइज लाग्छ ल ल ल ल ल ल क्यामेरासँग म धुन्छु लाग्छ गाइज।
धुनु, म धुन किन के म त धुनु आफै।
अब मैले धुन परेको के गरेँ गाइज है। सब यो मैले धुन त लाने सबै
खत्म। मजा आया।
किन फोन पनि के को मलाई बेसी
यो सब ब्लर आएछ फेरि,
म त अलिकति इरिटेट भइसकेँ। हराउँछ म त।
ब्लर आएको थियो किन यस्तो?
भातको लुगामा कस्तो हुन्छ?
ल
यता आउनु भन्छ, म न्युन खोज्दैछु अनि।
ल ल ल ओके ल ओके ल
हुँदैन,
ल ल ल गाइस ल मैले लुगा धोइदिन्छु ल बुढीको है ल।
मर्नु कसम तपाईँ आफै धुने लुगा, आफै धुने, म त धुँदै धुँदैन।
गाइस अब के गर्ने अघि अब रमाइलो गरिहाल्यो, अहिले फेरि
त्यो बाटामा पानी थाप्दै छलछल धुने,
अब अहिले यस्तो
सबै भयो पाखाल्ने पानीले
गाइस अब के गर्ने, आफूले बनाएको हाल्दा म आफै बनाएको गाइस यार, हेर्छ हेर्छ रातो भएको
पर्छ नि। यस्तो गर्दै गरिदिन्छ एउटा लुगालाई हुन्छ नि। कति विधि भयो त्यो गएन भने खान्छन्।
गइसक्यो गइसक्यो गइसक्यो।
गइसक्यो।
वाह बेटा।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। एकदम इन्होंने वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी।
अर्काको लुगामा
यस्तो नि हुन्छ त यार।
आफै धुने हो,
गाइस यार छ्या गाइस यो मजा भएन यार, यस्तो इरिटेट
आफै इरिटेट हुने
लास्टमा यार म आफैले काम गर्नु परेको थियो यार।
धुने। अनि यस्तो खालको माटो लिएर नि हालिदिन्छ कोहीले धोएको लुगालाई,
अनि इरिटेट भयो त्यही त हो नि।
इरिटेट न सिरिटेट।
अनि म जस्ट दाइहरूसँग
आफै धुन्छ म धुँदिनँ कि त्यसैले बल्ल बल्ल धोएको अनि झन् माटो लिएर हालिदिन्छ के अरे। म त धुनु आफै धुने, झन् धेरै घोप्टो पढ्न मिलेन ढाड दुखेर। आफूलाई काम गर्न मन लागेको बुढी भनेको भए मैले काम गर्न दिइहाल्थेँ नि। यति मलाई म धोइदिन्छु लुगा भनेको मैले दिइहाल्थेँ नि, किन यति धेरै एक्टिङ गर्नुपर्थ्यो र? खायो
ठिक छ गाइस, अब त्यस्तो पसिना आएछ यार।
यस्तै हो, धेरै जान्ने भएर गरेपछि कोही माटो फेरि पुछ्नु पर्ने यहाँ हेर्नु माटो पोछा लिएर आउँछु अनि पोछा लाउँछु। हेर्दै गर्नु होला। बाई बाई। गर्मी भयो।
अनि अहिले चाहिँ अब के गर्ने, लुगा मैले धोइदिनु पऱ्यो गाइस यार, झौला नि यार, रिस उठ्ने यार, धुन नमान्ने फेरि। अनि लुगा सब मैले धोइदिएँ गाइस है। यस्तै यार बुढीलाई प्र्याङ्क गर्ने फेरि मैले काम गर्नु पर्ने त भएन नि त यार, यो त यार कति पनि सहेन यो त यार है। भन नि कुन सबै धोएको हो।
यो धोएको हो यो
ल ठिक छ गाइस है, कता खै 5-6 वटा भएको अरे बाँकी अझ बाँकी छ छन त। अहिले चाहिँ अब भात खान पनि हुन्छ। मैले यहाँ खाना खाँदा प्याज चाहिन्छ अनि त्यही भएर प्याज लिएर आएको टक्क लगाएर चाहिँ हेर्दै गर्नु होला। म चाहिँ खाना खान आएको, के गर्ने, खाना पनि खानु पऱ्यो है। माछा, साग, खुर्सानी, भात, दाल। दाल त फेरि हाम्रो गाउँ त एभ्री टाइम दाल, फेरि दाल नभए त हुन्न होइन हो। अनि टक्क लाएर चाहिँ यो चाहिँ खुर्सानी हो क्या, डल्ले खुर्सानी गाउँमा ल्याएको। अनि यसो यो सागमा हेर्नु न, यसरी खाँदा त ओ my God है, लभली देखिन्छ सागमा त त्यहाँ। ल गाइज है, हेर्दै गर्नु होला। तपाईँहरूको सबैभन्दा दिजु आउँथ्यो भनिन्छ है। ल गाइज है,
दुई हात
मैले धुनु पनि फेरि यस्तो झ्याउला प्र्याङ्क गरेको लाग्छ, फेरि मैले धुनु पऱ्यो यार यस्तो।
आफू त्यो प्यान हुन्छ त्यही। अनि त्यहाँबाट मङ्गलले आफ्नो ढङ्गले त्यही पनि त पानी हाल्छु।
गाई यो सर्प के माछा र दाइ यो बाम लभली हो गाइज। र भात खान्छु टक्क।
भाउजू मलाई यो।
अहिले चाहिँ म खानासाना खाएर आएको बसिरहेको हो नि। अनि टक्क लगाएर चाहिँ अनि अब नानीको अब फोन पनि छैन नि त, अनि फोन पनि छैन। अनि अहिले चाहिँ म बुढीलाई चाहिँ अब एउटा गिफ्ट दिन्छु होइन। टक्क मेरो बुढीको लागि चाहिँ अब एउटा नयाँ गिफ्ट भनौँ न, एउटा नयाँ फोन दिन्छु मैले दिन चाहिँ। तर फोन त दिने होइन, फोन त दिने, तर केमा दिनु भन्ने कुरा हो क्या। यहाँ बुढीको त्यो अस्तिको त फोनको डिब्बा थियो यार। सो गाइज अनि मैले चाहिँ मेरो बुढीलाई चाहिँ नयाँ फोन गिफ्ट दिन लाग्छु, तर यार फोन गिफ्ट त दिने तर त हुनै छैन त यार, कहाँ गएछ यार। ए मेरो बुढीलाई चाहिँ मैले रेडमी फोन टक्क मैले चाहिँ मेरो बुढीलाई रेडमी फोन दिन्छु गाइज होइन गिफ्ट। अरू त दिन सकिनँ नि त। अनि बुढीको लागि चाहिँ रेडमी नोट 14 चाहिँ मेरो बुढीको लागि गिफ्ट। ल गाइज है भने बुढीलाई चाहिँ फोन गिफ्ट दिन पऱ्यो नि गाइज है। टक्क मेरो बुढीको लागि चाहिँ फोन त गाइज गिफ्ट है मेरो बुढीको लागि चाहिँ, अरू केही दिन सकिन्न नि त। अब यो त ल दिनै पऱ्यो मेरो बुढीलाई। यो यति भएपछि त हुन्छ, अलिक टाइट कम्बर टाइट त हल्ले यार, हल्ले। टक्क मेरो बुढीको लागि gift guys, phone gift phone मेरो बुढीलाई यसो होइन यसो हल्का प्र्याङ्क पनि हाल्न पऱ्यो नि त। अनि टक्क लाएर चाहिँ यस्तो त कस्तो हल्ला जस्तो भयो कि यार मासला यार, यस्तो गर्नु पऱ्यो गाइज है। टक्क यस्तरी मेरो बुढीको लागि फोन यता पछाडि लुकाएर जानु पऱ्यो पछाडि। सो गाइज अनि टक्क लाएर चाहिँ अब तपाईँलाई थाहा छैन है, मैले अब तपाईँहरूको दिदीको फोन छैन नि त, अनि तपाईँहरू दिदीको फोन नभएर चाहिँ मैले तपाईँहरूको दिदीलाई चाहिँ सरप्राइज गिफ्ट होइन, अब ठुलो त सकिन्न मेरो तर्फबाट, अब त्यही एउटा रेडमी नोट 14 चाहिँ मेरो बुढीको लागि मैले गिफ्ट दिँदैछु। ल बुढी आँखा चिम्म गरेर ल
के?
ल देख्नुभयो नि गाइज, मैले फोन गिफ्ट ल्याइदिँदा पनि तपाईँको दिदीले पत्याउनु हुन्न भनेपछि मैले के गर्नु त अनि यो फोन होइन, लगाएर अरूलाई दिन्छु बरु मैले।
अनि के यो ल्याइदिएको त आइफोन
आइफोन त तेरो बुढा चाहिँ पैसा हुनु परेन यार, होइन भाउजू?
ओ भाउजू कमी ल्याइदियो यहाँ।
कहाँ जान त्यहाँ बस, तँलाई गिफ्ट दिन्छु झन् कसम, यी नयाँ फोन भाइ हँ बस ल, कहाँ बस्नु उहाँ बस्छ ल भाउजू ल ताली साली पिट्न उठ्नु है।
म पत्याउँदिनँ है त यहाँ अलिकति।
ल किन नपत्याउनु ल
पहिला बक्स खोल्दा हुन्छ, त्यसपछि मात्रै ताली पिटेर बेकारमा कहाँ ताली फेरि त।
ल यो फोन गिफ्ट दिनु लाग्यो मैले, साँच्चै गिफ्ट दिनु लाग्यो मैले।
के त्यही त नि, यो बक्स खुल्ला गर अनि के अरे
ल बक्स खोलिहाल्छु ल मैले, ल म अलिक मिलेर बस्नु भएन बुढी। ए यस्तो कि पहिला यहाँ बस ल, ल आँखा चिम्म गर ल, आँखा चिम्म गर
ल कहाँ बस्नु त्यहाँ साँचो होइन भने फेरि म त बोल्दिनँ नि।
ल, नबोल ल तैँले जा।
फेरि म यस्तो म एक हप्ता दुई हप्ता भयो म फेरि फोन बिना बस्छु, फेरि मलाई खिल्ली उडाउनु छैन भने मतलब
तेरो खेल्ने किन साइको जस्तो तँलाई चल्ने फोन ल्याइदिए
यो फोन आउनु पछाडि मलाई आइफोन ल्याइदियो हुन्थेन।
यो नआउने भएर क्या बुढी, त्यसमा त्यही भएर क्या। ल
अनि किन ल्याइदिएको त नि आइफोन ल्याइदियो हुन्थ्यो त।
अब यो तँलाई अब भयो भने साटेर अर्को लाइन्छ नि त, अनि के भयो। ल आँखा चिम्म गर ल। ल गाइज मैले तपाईँको दिदीलाई गिफ्ट दिँदैछु है।
मलाई आहा चाहिएको
ल
गरम आइफोन भएको रे कि।
के त बात छ कि के थाहा त ल
हजुरहरू हेर्नु त्यसपछि म हेर्छु है।
ल
यहाँ चाहिँ केही त छैन।
यो फोन हो क्या साइको। ल
मेरो आज
ल बा आइफोन छ कि थाहा छ तँलाई? ल ल हेर त्यहाँ हेर ल
अच्छा फेरि नाइले ल्याइसक्यो र
ल
यो नि हो।
के भयो किन रस है बुढी हो? ए रोइदिरहेको रहेछ बुढा रहेछ यार। खास यो प्याज यस्तो भएको थियो क्या, प्याज तल चाहिरहेको थियो तर माथि ल्याउने भाडा थिएन, त्यही भएर यसमा ल्याएको क्या प्याज। नाते नाते म किनिदिन्छु फोन ल। यहाँ गाइस के खाने यत्तिको त चाहियो फेरि हुन पऱ्यो नि त, यत्तिको त नभए त हुन्न फेरि है, त्यही भएर नि हो गाइस है।
मेरो बुढीको लागि फोन है बुढी, ल मेरो बुढीको लागि आइफोन 17 है, चाहिएन तिमीलाई आइफोन 17 बुढी? ल अब चाहिँ कसम, अब त साँच्चीको ल कसम हेर, अब खोली हेर, छिटो खोली हेर ल, अब त कसम छ।
खाली।
नाते एक दिन यस्तै कभरमा तल फोन लिएर सरप्राइज गिफ्ट हानिदिन्छु ल नाते है। ल गाइस त्यही हो ल, हेर्दै गर्नु होला है। अब इलेक्सन भेट्छु। त्यही नै थियो खास, मैले अलि धेरै गर्छु भनेर भन्थेँ, तर यो मैले टाइम एकदम 1 घन्टाको लागि मात्र छुट्याएको, तर मैले सकेन मैले धेरै गर्नलाई त्यो, किनकि एकदम त्यो झ्याप्पै गर्छु भनेर गरेको हो। अनि त्यति धेरै पनि त्यो मैले कन्सेप्ट पनि निकाल्न सकेन। कुनै नेक्स्ट टाइम भएछ भने अलिक धेरैवटा चाहिँ गर्नेवाला छु गाइज। अनि त्यही फेरि हाम्रो एकदम टाइम पनि ढिलो भयो कि हामी फेरि फोटोसुट गर्न जाने हो नि त, अहिले लगभग 2 2:30 भइसकेको छ। अनि फेरि अब हामीलाई 3:30 बजीतिर बोलाएको छ क्या फोटोसुट गर्नलाई। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ अब रेडी पनि हुन पऱ्यो, फेरि अब नानीले मेकअप पनि गर्नु पऱ्यो नि त। अनि अब त्यही भएको कारणले गर्दा चाहिँ मैले चाहिँ अब भ्लग चाहिँ मैले इन्डिङ गर्न लगाएको। अनि यहाँ भैँसी लडे हे माया भिरबाट हेर के छ। अनि नानी चाहिँ टक्क यहाँ लम्पसार लाएर सुतिरहेको छ गाइज।
बाबाको फोन लिएर चलाउँछु भन्नु न, बाबाको फोन लिएर चलाउँछु।
यस बाबाको फोन लिएर चलाएको छ मेरो बुढीले। अनि त्यही नै हो गाइज ल है। जस मैले चाहिँ हल्का छोटो मिठो मैले भिडियो जस हुन्छ नि अलिकति इन्ट्रेस्टिङ हुन्छ, अनि अलिकति मलाई पनि हुन्छ नि अलिकति त्यो प्र्याङ्क गर्नलाई एनर्जी आउँछ भनेर त्यो अनुसारले मैले गरेको थिएँ, तर सकेन। I am so sorry. Next time बबाल आउनेवाला छ। अनि मैले चाहिँ भ्लग अब इन्डिङ गरिदिन्छु गाइज, फेरि ढिलो हुन्छ उता होइन, फेरि उता पनि जान पऱ्यो नि होइन। 3:30 बजीतिर बोलाएको गाइज। अहिले हेर्न सक्नुहुन्छ 2 बजेर 43 मिनट गइसक्यो। अब टाइम पनि धेरै छैन नि त, फेरि अब फेरि यही टाइममा फेरि नानी पनि रेडी हुन पऱ्यो, नानी रेडी हुन पनि टाइम लाग्छ नि त। अनि त्यही भएर नै मैले अब म नि नुहाउनु पऱ्यो, फ्रेस हुनु पऱ्यो। फ्रेस भएर जाँदा हामी यहाँबाट 3:30 हुन्छ, 3:30बाट त 3:30मा यहाँबाट निस्किँदा अलिकति गाह्रै हुन्छ। त्यही नै थियो, त्यही भएर भ्लग इन्डिङ गरिदिनु लाग्यो। सो यति भन्दा हाम्रो आजको ब्लग चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज प्लिज च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, पुरानो हुनुहुन्छ भने साइडको बेल आइकन थिचेर छोटो मिठो कमेन्ट छोड्न चाहिँ नभुल्नु होला। यति भन्दै मेरो आजको ब्लग चाहिँ मैले यतै इन्ड गर्न चाहन्छु। So thanks for watching this video. तपाईँलाई हाम्रो आजको भिडियो के कस्तो लाग्छ, मन पऱ्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। मस्त धन्यवाद, tata, bye bye, love you all.